जापानमा लभ होटल काण्डले माएबासी सीको चाहिँ मेयरले आफ्नो पदबाट राजीनामा दिनुपर्ने अवस्था आएको छ। उनले राजीनामा दिएकी छिन्। यो घटना के थियो भन्दाखेरि उनी चाहिँ एक विवाहित पुरुषसँग लभ होटलमा गएको भेटेको भनेर चाहिँ न्युजहरू मिडियाहरूमा आएपछि सबैतिर चाहिँ चौतर्फी विरोध भयो र विरोध भएपछि उनले चाहिँ त्यो विरोधको सामना गर्दा गर्दै हिजोको दिनमा चाहिँ राजीनामा दिएकी छिन्। अब राजीनामा स्वीकृत भएपछि उनी फेरि चुनावमा लड्ने अवस्था पनि आउन सक्छ भनेर चाहिँ न्युजहरूमा भनिएको छ है त। एउटा सानो कुराले गर्दाखेरि उनले आफ्नो पदबाट राजीनामा दिनु पर्यो है त। हाम्रो नेपालका नेताहरूले पनि यो कुराबाट चाहिँ केही सिक्नुपर्छ। आफूले गल्ती गरेपछि चाहिँ स्वीकार गरेर त्यहाँबाट चाहिँ राजीनामा हट्ने, नैतिकताको आधारमा हट्ने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है त। जापानबाट केही सिकौँ र यो भिडियो सबैमा सेयर गर्नुहोस् र एउटा सानो कुराले पनि आफ्नो पदबाट राजीनामा दिनु परेको यो जापानको घटना, जहाँ चाहिँ एक महिला जुन परपुरुषसँग चाहिँ विवाहित पुरुषसँग लभ होटेलमा भेटेको कारणले चाहिँ आफ्नो पदबाट राजीनामा।